गोलीगाँठा अथवा कुर्कुच्चा बिहान उठेपछि किन दुखाइ हुन्छ र एकछिनमा हिँडेपछि किन कम हुन्छ, यस विषयमा कुरा गरौँ है त। नमस्ते, म डाक्टर नमराज पाण्डे। वातज रोगको श्रृङ्खलामा यो आठौँ भिडियो है त। र आज हामी कुरा गर्दैछौँ गोलीगाँठा र कुर्कुच्चाको दुखाइको बारेमा। यो चाहिँ विशेष गरी यसलाई वातकण्टक रोग भनेर भनिन्छ र वातकण्टक भन्ने बित्तिकै तपाईँको चाहिँ गुल्फ अथवा गोलीगाँठा र प्रदेशमा अथवा कुर्कुच्चामा चाहिँ दुखाइ हुन्छ। यो चाहिँ वातदोष वृद्धि हुँदाखेरि हुने गर्छ र वातदोष वृद्धि हुँदाखेरि हुने सँगै चाहिँ यसमा अर्को चाहिँ धेरै लामो समयसम्म मार्बलमा या अन्य टाइलमा धेरै लामो समयसम्म खाली खुट्टामा हिँड्ने गर्नुहुन्छ भने, त्यस गरेर लामो समयसम्म उभिएर काम गर्नुपर्ने व्यक्तिहरूमा र विभिन्न कारणले अन्य चाहिँ वातदोष वृद्धि हुँदाखेरि चाहिँ यस्तो खालको दुखाइ हुने गर्छ। सुतेर तपाईँहरू जब हामी सुत्छौँ बस्छौँ त्यति बेला चाहिँ त्यो एडी प्रदेशमा अथवा चाहिँ कुर्कुच्चामा त्यहाँ चाहिँ के हुन्छ, रक्त चाहिँ त्यति खेलेको हुँदैन अथवा त्यहाँ चाहिँ रक्त चाहिँ यत्तिकै जम्मा भएर बसिरहेको हुन्छ र राम्रोसँग रक्त खेलेको हुँदैन। तर हामी एकछिन उठेपछि एकछिन हिँड्दाखेरि के हुन्छ, रक्त चाहिँ फैलिन्छ अथवा फाट्ने क्रममा चाहिँ एकछिन दुखाइ हुन्छ, फेरि एकछिनपछि के हुन्छ, त्यो दुखाइ चाहिँ बिस्तारै तपाईँ हिँड्दै जानुहुन्छ, फेरि दिउँसो हुँदै गएपछि त्यो दुखाइ कम हुँदै जान्छ। हिँडेपछि चाहिँ के हुन्छ, हिँड्दाखेरि चाहिँ रक्त फाट्छ, त्यसपछि के हुन्छ, त्यो दुखाइ चाहिँ कम भएको महसुस हुने हो। र यस्तो हुँदाखेरि चाहिँ आजभोलि चाहिँ कुर्कुच्चाको हड्डी बढेर पनि कहिलेकाहीँ दुखाइ हुनसक्छ। त्यस्तोमा चाहिँ रिपोर्टहरू गर्दाखेरि पनि खासै केही नदेखिने तर कुर्कुच्चाको दुखाइ रहने चाहिँ भइरहेको धेरै बिरामीहरू हुनुहुन्छ। र त्यस्तो अवस्थामा तपाईँले गर्नु पर्यो भनेको भान्सा कोठामा या घरमा तलमाथि गर्दाखेरि पनि तपाईँले के गर्नु पर्यो, चप्पल लाउने गर्नु पर्यो। त्यस्तै गरेर कोमल खालको चप्पल युज गर्ने। त्यस्तै गरेर अर्को भनेको चाहिँ तपाईँले बेलुका सुत्ने बेलामा मजासँग पैतलामा चाहिँ तोरीको तेलले किन नहोस्, तोरीको तेल मजासँग चाहिँ तपाईँले मालिस गर्नुहोस् भने त्यसले पनि केही हदसम्म चाहिँ यसलाई कम हुन मद्दत गर्छ। र त्यस्तै गरेर यसको चाहिँ यदि त्यसो गर्दा पनि भएन भने विभिन्न प्रकारका आभ्यन्तर औषधिहरू खाने पनि हुन्छ चिकित्सा, त्यस्तै सँगसँगै चाहिँ थेरापी हुन्छ, अग्निकर्म, रक्तमोक्षण जस्ता विभिन्न चिकित्साहरू हुन्छन्। त्यस चिकित्सा गरिसकेपछि यो समस्या चाहिँ प्राय कम भएर गएको पाइन्छ। धन्यवाद।